देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा नेपाली छोरी, रुदिन मेरी आमा नेपाली छोरी। देशले रगत मागे। बुढेसकालका लाठी देशयज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढेसकालका लाठी देशयज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। काँगडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँसघरी कुरिरहेकी हुन्छन्। पाउँदिनन् केही पानी रगत स्तनको साटो, आउँदैनन् माग्न उसलाई नेपाली छोरी, आउँदिनन् माग्न उसलाई नेपाली छोरी। देशले रगत मागे। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बघिनीको दुध होइन यो त नेपालीको स्तन। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बघिनीको दुध होइन यो त नेपालीको स्तन। सक्दिन म त बाँच्न निर्दय भएर एकछिन, बरु शहीद भएरै वीरकै मृत्युमा मर्छु। हामी वीर भएर मर्छौँ, गोली त सहन्छ, माग्दिन सुनका अक्षर नेपाली छोरी, माग्दिन सुनका अक्षर नेपाली छोरी। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा आदरणीय मेरा सम्पूर्ण फेसबुक लाइभ हुने, देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा आदरणीय मित्रहरू देवानको हजुर देशले रगत मागे। अहिले मैले भर्खर यो गीत गाउने प्रयास गरेँ। त्यस्तो स्वर त अब गोपाल दाईको जस्तो के पुग्थ्यो र, तर पनि प्रयास हो मेरो। यो यति बेला राष्ट्रियताको धेरै देशमा पूर्व पश्चिम उत्तर दक्षिण जतैतिर जनताहरू आफ्नो ठाउँबाट तातिराख्नु भएको छ। तर हाम्रो नेताहरू, राजनीतिक पार्टीहरू, सरकारहरू अझै पनि यो गीत सुन्नु भएको छैन कि अमरसिंह थापा, बलवीर के अरे बलभद्र सिंहहरूको इतिहासहरू उहाँहरूले नपढ्नु भएको होइन। तर वीरका सन्तानहरू हाम्रो सरकारमा बस्ने नेताहरू के गरिराख्नु भएको छ अझै पनि तपाईँ हामीलाई चिन्ता छ। त्यसैले मैले आज यो गीत प्रस्तुत गरेँ। के कस्तो हुन्छ कृपया कमेन्ट गरिदिनु भए धेरै म खुसी हुन्थेँ। र जति पनि लाइक कमेन्ट सेयर गरेर सहभागिता जनाइरहनुहुने सम्पूर्ण मेरा मित्रहरूमा कोटी कोटी प्रणाम गर्दै अहिले बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।